मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
दर्शकबिन देख्न सक्नुहुन्छ, अहिले हामी काठमाडौँको एयरपोर्टमा रहेका छौँ। रवि लामिछानेलाई माया गर्नुहुन्छ भने अहिले नै हामीलाई सब्सक्राइब गर्नुहोला। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, विदेशी मुलुकबाट विभिन्न क्षेत्रका व्यक्तित्वहरू काठमाडौँ ओर्लिसकेका छन्। सर्वोच्च अदालतले पटक पटक रविको मुद्दा हेर्न नमिल्ने भनेर राखेपछि रविलाई भेट्न भनेर यी चर्चित मानव अधिकारकर्मी तथा अरू क्षेत्रमा काम गरेका व्यक्तित्वहरू नेपाल आएका हुन्। सम्भवतः आजै रविलाई भेट्ने कार्यक्रम रहेको छ। आज नभए भोलि फर्स्ट आवरमा रविलाई भेट्नको लागि कारागार जाने उनीहरूको कार्यक्रम रहेको छ।
नम्बर 1 रवि लामिछानेलाई पहिले हेर्नु। सिधै कुरा, रवि लामिछानेलाई प्रतिशोध होइन भने 5वटा मुद्दा लागेको छ। ल हो, उहाँ भ्रष्टाचारी निस्क्यो, उहाँले भ्रष्टाचार गरेकै रहेछ। त्यसो हो भने उहाँबाट 1 अरब 45 करोड पैसा निस्किन्छ, बाँकी 86.5 अरब खाने लुटेराहरू कहाँ कहाँ छ त्यो देखाऊ। यो जनताले त्यो खोज्न यहाँ आएको छ अहिले, त्यो देखाऊ। तिमीहरूसँग काण्डै काण्ड बोरै बोरा छ, त्यो चाहिँ नखोल्ने। अनि रवि लामिछाने आएको 2 वर्ष भएको पात्रलाई चाहिँ तिमीहरूले यो देश लुटेको सबै रवि लामिछानेले मात्रै हो भनेर भित्र खाँदै गर्दाखेरि त्यसैको पराकाष्ठमा पनि आएको जनता हो। त्यसले गर्दाखेरि हामीले रवि लामिछानेलाई हिरासतमा राख्न हुँदैन भनेको छैन, उहाँलाई छानबिनको दायरामा ल्याउनु हुँदैन भनेको छैन, तर यो 30,000 भन्दा बढी मान्छे छ, तिनलाई छानबिन कहिले गर्ने सरकार? Thank you so much. तपाईँहरूले यति धेरै अन्डरस्टिमेट गर्नुभएको छ। तपाईँहरूले नेपाली जनता, यो जनताको भोट पाएर त्यहाँ जानुभएको छ नि, यो जनताले अब भोट परिवर्तन गर्दैछ। यही पराकाष्ठले, यही तपाईँहरूको दमनकारीले होइन, र नयाँ नयाँलाई खुइल्याउने तपाईँहरूको नियत के हो? नयाँ नयाँलाई बोरामा प्याक गर्ने तपाईँहरूको नियत के हो? 46 सालदेखि यो देशलाई लुट
एउटा रवि लामिछाने भनेको कोही सामान्य मान्छे हो यार। यो देशमा यसरी बुझौँ कि छोटो समयमा तपाईँको चौथो ठुलो तपाईँको राजनीतिक दलको रूपमा उदाएको पार्टीको एउटा सभापति हो नि।
दल
सभापति जस्तो मान्छेलाई के छ तेरो अन्तिम इच्छा के छ?
हिजो गृहमन्त्री नै भएको त प्रहरीको कमान्डरसम्म सम्हालेको गृहमन्त्री हो हिजोको पूर्व गृहमन्त्री।
मैले के भन्दैछु त? गृहमन्त्री हुँदाखेरि यदि रवि लामिछानेले चाहेको भए आफ्ना तमाम ती सबुतहरूलाई उहाँले नष्ट गर्न सक्नुहुन्थ्यो नि। तर के भन्नुभयो? म कानुनलाई टेक्छु, कानुनलाई मान्छु, यो देशको संविधानलाई मान्छु र म कानुनले यदि मलाई सजाय नै तोक्छ भने, सजायमै मलाई साँच्चीकै राख्छ भने म सजाय भोग्न पनि तयार छु भनेको छ। तर हामीले पनि पटक पटक भनेका छौँ, यदि रवि लामिछानेले साँच्चीकै घोटाला गरेकै हो भने, साँच्चीकै भ्रष्टाचार गरेको हो भने 10 वर्ष होइन 20 वर्ष हाल्नुपर्छ।
अहिले जस्तो
तर रवि लामिछानेसँग जो एउटा राजनीतिक प्रतिशोध गरिएर रवि लामिछानेलाई पटक पटक तपाईँको उहाँको चाहिँ पटक पटक तपाईँको हिरासतमा राखिएर होइन तपाईँको रवि लामिछानेलाई एउटा सिद्ध्याउने खेल गरिएको छ। यसका विरुद्धमा आम जनताले बुझ्नुपर्छ। आज रवि लामिछानेलाई सिद्ध्याउँछन्, भोलि बालेनलाई सिद्ध्याउँछन्, कुलमान घिसिङलाई सिद्ध्याउँछन्, त्यसपछि हर्क साम्पाङलाई सिद्ध्याउँछन्। यी आम जति पनि छन् उदाउँदै गरेका यो देशलाई केही गर्छु भनेर आएका युवा,
अहिले संसदको चौथो ठल डराइरहेको अवस्था छ। प्रहरीकै डिएसपीले चाहिँ अन्तिम इच्छा सोधे, हाम्रो गृहमन्त्री पूर्व गृहमन्त्री सभापतिको ज्यानमै खतरा त छैन भनेर डराइराख्नु भएको अवस्था छ।
यो त हेर्नुहोस्, यो खतराको विषय हो। यसरी बुझ्नुहोस् कि मृत्युदण्ड दिनुभन्दा अगाडि कुनै पनि व्यक्तिलाई तिम्रो अन्तिम इच्छा के छ भनेर सोधिन्छ क्या, जुन देशमा मृत्युदण्ड दिने चलन छ। तर हाम्रो देश नेपालमा त त्यो छैन। तर यिनीहरूले कता कता त्यो तपाईँको ग्रान्ड डिजाइनले त मार्न सक्छन् नि, हो सक्छन् नि। यो सरकारले त चाह्यो भने ग्रान्ड डिजाइन गरेर मार्न सक्छ।
सबैभन्दा पहिला नयाँको रविबाट सुरु गरेकै हो। बालेन चोखो रह्यो त, बालेनले अस्ति भने होइन तिमीहरूलाई टुकुचामा ल्याएर गाड्छौँ भनेको कि होइन, तर अप्रिल फुलको दिन परेको रहेछ त्यो होइन, गाड्ने बेला भएको छ कि छैन? यही हो, बालेनको समर्थक पनि यही हो, कुलमानको समर्थक पनि यही हो, रवि लामिछानेको समर्थक, राम्रो मान्छेहरूको समर्थक यही नै हो क्या। तिमीले अर्डर देऊ, यो मान्छेले ल्याएर गाडिन्छ टुकुचा खोलामा भन्ने मात्रै हो। तिमीहरूको अर्डर लेखेर राख्नु, अर्डर गरिदेऊ। वास्तवमा ऋषिकेश पोखरेललाई कहिले हुने, धनराज गुरुङलाई कहिले हुने, बाँकी 86 अरब खानेलाई कहिले गर्छ, त्यो खोज्नलाई आज यो जनता आएको हो यहाँ। अब आउँछ, अब उर्लिनुपर्छ सबै। सत्य तथ्यमा न्यायालय होस्। तर मैले भन्नु खोजेको न्यायालय, सम्मानित न्यायालयमा उहाँको मुद्दा चलिराखेको छ र साँच्चीकै दुधको दुध पानीको पानी फैसला आओस् भन्न चाहन्छु।
यो देशको प्रधानमन्त्री राष्ट्रपति बनाउने हामीले चाहिँ त्योसम्मको हामीले सोच राखेका छौँ। हेर्नुहोस् है आम जनताले।
कसैले हुन्छ जिन्दगी हुन्छ,
त्यहाँबाट सुरुवात हुन्छ, यो देशको जग खनिन्छ।
सुरुवात हुन्छ। यी केटाहरूलाई के भन्छ, अब आर्मी र पुलिसमा जागिर नखानुहोस्। अहिले त्यो दुईटा किडनी फेरेलाई ड्याममा त्यो यसरी हिँडिरहन्छ, त्यो बुढो भैँसी हिँडेको त्यो ड्याममा त्यो गर्नुभन्दा बरु खानेमा गएर बेल्चा ठोक, यी डाँकालाई चाहिँ कहिले पनि नठोक।
नेकपा एमालेको यो एउटा गुन्डागर्दी शैलीमा ढोका फुटाइएर जसरी तपाईँको महानगरका तपाईँको प्रमुख बालेन्द्र शाहलाई होच्याइएर होइन एउटा राजनीतिक दबाबमा ए हाम्रो पार्टी ठुलो छ, सङ्गठन ठुलो छ, बालेन एक्लैले के गर्छ भन्ने एउटा हेतुले त्यसरी ढोका फुटाएर भित्र छिराएको भने हेर्नुहोस्, हामीले यतिसम्म भनेका छौँ कि तपाईँहरूको सङ्गठन जतिसुकै ठुलो होस्, हामीलाई केही सरोकार छैन। आम नेपाली स्वतन्त्र नागरिक हेर्ने हो भने यो देशमा तपाईँहरूको पार्टीका सङ्गठित कार्यकर्ताहरूभन्दा चौगुना छन् भनेपछि चौगुना ती नागरिकहरू सडकमा आयो भने, चौगुना नागरिकहरूले बालेन जस्तो युवाहरूलाई साथ समर्थन गर्यो भने तिमीहरूलाई यो सिंहदरबार बालुवाटारले जोगाउन सक्दैन, तिमीहरू यो देशबाट डाँडा कटाएर भाग्नुपर्छ। हामीले के भनेका छौँ भन्दाखेरि हामी उनीहरू जस्तो अराजक हुँदैनौँ। राजनीतिक दल यो देशमा एमाले, तपाईँको काङ्ग्रेस अनि माओवादीका जस्ता ती युवाहरू, तर यहाँ के छ भन्दाखेरि आज हुन त विभिन्न दलबाट पनि युवाहरू आएका छन्, सबै नराम्रा छन् भन्न म चाहँदैन, किनभने राम्रा युवाहरू पनि छन्, पार्टीमै भएर सङ्गठनमै भएर पनि उनीहरूले विरोध गरिरहेका छन्। कुलमान घिसिङ जस्ता युवाहरूलाई, बालेन शाह जस्ता युवाहरूलाई, तपाईँको यो देशमा रवि लामिछाने जस्ता युवाहरूलाई चाहिँ समर्थन गरिरहेका छन् भनेपछि यसरी बुझ्नुपर्छ कि आज कता कता पार्टीभन्दा पनि पर गएर पार्टीको झन्डालाई पनि छोडेर आज यो देशको लागि देशको झन्डा हातमा बोकेर चाहिँ अब चाहिँ जनताहरू सडकमा आइसके। अब चाहिँ जनताहरू कानमा तेल हालेर सुत्ने अवस्था छैन। अब चाहिँ हामी यही जो चाहिँ तपाईँको भत्ता समातेर घरमा आराम गर्नुपर्ने छन्, तिनीहरूले सत्ता सम्हालेर बसेका छन् भने यिनीहरूको हातमा सत्ता दिनु हुँदैन भन्ने एउटा विचारधाराले आज यो आम जनताहरू सडकमा आएका छन्। यहाँ कुनै पनि लोभ लालचले, कुनै पनि तपाईँको मासु दारू अनि तपाईँको भत्ता खानको लागि यहाँ कोही पनि आएको छैन।
त्यो देखाएर तिमीहरूले गिरिबन्धु टी स्टेट कहिले खोल्ने, भुटानी शरणार्थी कहिले खोल्ने, टेरामेक्स कहिले खोल्ने, 88 किलो सुन कहिले खोल्ने? तिमीलाई हाम्रो प्रश्न सिँगै, यो जनताले चाह्यो भने छ नि तिम्रो सरकार 2 घन्टामा टिकाउँदैन। ल
होइन, 2 घन्टामा ढाल्नुहुन्छ सरकार?
किन ढाल्दैन? यो जनताले भन्दैन?
दम छ त्यो?
यो जनता के यो झिँगा मारेर आएको जनता जस्तो लाग्यो तपाईँलाई?
त्यो दम छ?
यो रहरले आएको जनता लाग्यो? यो हाम्रै पेट्रोल हाम्रै खाना खाएर हामी यहाँ आएको हौँ, कसैको लिडरसिपले गोटी बनेर यहाँ आएको होइन, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि
होइन, के हेरेर बस्नु भएको छ? 2 घन्टामा ढाल्नुहुन्छ तपाईँले के हेरेर बस्नु भएको छ? माइतीघरमा किन उभिनु?
हो हामी भन्दैछौँ, हामी आह्वान गर्दैछौँ, हामी देशव्यापी आह्वान गर्दैछौँ, 2 घन्टामा ढाल्ने कि 3 घन्टामा ढाल्ने पुरै हामीसँग मेकानिजम छ।
ढालेर देखाउनुहोस् न सरकारलाई।
हामी विज्ञानलाई मान्छौँ। तपाईँहरूले जस्तो त्यो रामायण पढेको जस्तो 7 घन्टा माइक समातेर भाषण गर्ने फुर्सद हामीलाई छैन। हामीलाई फिल्डमा जाने, भाषण कम गर्ने, काम गर्ने मान्छे चाहिएको छ। ती मान्छेहरू आज हामीले भेटिसकेका छौँ, बुझ्नुभयो नि? यहाँ हिजो वितृष्णाको जनताले बिचरा राजाले पो यो देश बनाइदिन्छ कि भनेर तपाईँको 25 गते र 15 गतेको हुल यही जनताहरू पनि गएको हुन सक्छ त्यहाँ, बुझ्नुभयो नि?
होइन, तपाईँ पनि जानुभएको थियो?
हामीलाई हो, म नेपालको जनता हो, कसले के गर्छ म जान सक्दिनँ।
तपाईँ राजावादी हो त्यसो भने?
मेरो म राजावादी तपाईँले कुन कुन हिसाबले भन्दै हुनुहुन्छ?
तपाईँ पनि जानुभयो त्यो आन्दोलनमा भन्ने कुरा अब।
ल अब यहाँ को राजावादी, को माओवादी, को काङ्ग्रेसवादी तपाईँ छुट्याउन सक्नुहुन्छ? सक्नुहुन्छ? यहाँ हिसाब किताब निकाल्न सक्नुहुन्छ? ल तपाईँको माइकले सोध्दै हिँड्नुहोस्, को को राजावादी हो यहाँ, को को माओवादी हो, को? सबैभन्दा पहिला नेपालको जनता हो हामी, राष्ट्रवादी, नेपाल आमाको छोराहरू हामी, होइन?
नेपालवादी त्यसो तपाईँ।
तपाईँ अब हेर्नुहोस्, यत्तिकै होइन, तपाईँ हामी जस्ता सचेत मान्छे यही काठमाडौँको सुगम ठाउँबाट मात्र होइन, कुना कुनाबाट झर्न सक्यौँ र यिनीहरूलाई अराजकता त फैलाउँदिन। तपाईँहरू आफै बुझ्नुहोस् के गर्ने हो भन्ने कुरा। त्यसो गर्न सकेनौँ भने तपाईँ हामी अझै 5-7 वर्षसम्म पलायन मात्रै हुने, दोस्रो पुस्ता आउँदैन आउने। अब तपाईँहरू कसरी त्यो दोस्रो पुस्ता हुन्छ?
फेरि कुलमान घिसिङले भ्रष्टाचार गरिदिएनन्, कुलमान घिसिङले तपाईँको ऊर्जा मन्त्री दीपक खड्काले भने अनुसार चलेनन्, कुलमान घिसिङले एमालेलाई काङ्ग्रेसलाई तपाईँको नाफा भएको पैसा चाहिँ बुझाएनन्। त्यही भएर आज कुलमान घिसिङलाई हटाएर कति छिटो त्यहाँ चाहिँ भ्रष्टाचार गर्न सकिन्छ, कति छिटो चाहिँ तपाईँको हितेन्द्र देव शाक्यलाई लागु जुन चाहिँ तपाईँको एउटा पहिल्यै पनि काण्डहरूमा मुछिएर आएका त्यस्ता व्यक्तित्वहरूलाई त्यहाँ चाहिँ घुसाएर अनि आफ्नो पार्टीलाई चाहिँ कसरी तपाईँको पैसा निकाल्न सकिन्छ भन्ने यो रणनीतिले गएको हुन्।
जस्तो कुलमान घिसिङलाई चाहिँ निकालेको सरकारले भन्दा नि बिचौलियाले हो भन्ने आरोप लाग्ने गर्छ, यो चाहिँ यथार्थ हो?
अब यहाँ सुन्नुहोस्, तपाईँको 22 अर्ब 24 अर्ब पैसा उठाउनु पर्ने थियो नि यहाँ ठुल्ठुला कम्पनीहरूको। आज ती कम्पनीहरूबाट ती सरकारमा रहेका सत्तामा रहेकाहरूले त सुरुमै अर्बौँ पैसा खाइसकेका छन्।
डेडिकेटेड ट्रङ्क लाइन विवादको
आज या त तपाईँको त्यो पैसा फिर्ता गर्नु पर्यो, होइन भने कुलमान घिसिङलाई घटाएर तिनीहरूलाई फ्रीमा बत्ती दिनु पर्यो, अनि फेरि यो देशमा चाहिँ अन्धकार मचाउनु पर्यो भन्ने यो रणनीति हो। हेर्नुहोस्, यसरी बुझ्नुहोस्।
भनेपछि अब कुलमानलाई फेरि फिर्ता हुने बाटो छैन।
हेर्नुहोस्, हामी त के भन्न चाहन्छौँ, कुलमान घिसिङलाई
अब कुलमान फेरि राजनीतिमा आएर राजनीतिमा यी दलहरूलाई नै ढ्याङ्ग्रो ठुटेर लखाटे अलि।
आउनुपर्छ। कुलमान घिसिङ को लागि हामी प्रतिदिन यहाँ सडकमा आउँछौँ त, आज आउँला भोलि आउँला। अब कुलमान घिसिङले आउनुपर्छ, आफ्नो विचारलाई पनि प्रष्ट रूपमा जनताको माझमा उहाँहरूले चाहिँ दिनुपर्छ। अब हामी त्यो भन्न चाहन्छौँ। अब हामीले कुलमान घिसिङ एउटा प्राधिकरणको प्रमुख मात्रै होइन।